आगामी फागुन 21 गतेका लागि निर्वाचनको तयारी तीव्र भइरहेको छ। मुख्य राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा चुनाव केन्द्रित अभियान सुरु गरिसकेका छन् भने निश्चित प्रक्रिया पूरा गरेर आगामी चुनाव सम्पन्न गर्नुको विकल्प देखिँदैन भन्ने कुरा राजनीतिक दल नेतृत्व र आम सर्वसाधारण सबैले बुझिसकेका छन्। आगामी निर्वाचनले अहिलेको परिवर्तनलाई संस्थागत गर्ला कि पुरानै संरचनालाई नयाँ आवरणमा निरन्तरता देला, गम्भीर प्रश्न उब्जेको छ।
भ्रष्टाचार, अवसरको अभाव, बेरोजगारी, शिक्षा र रोजगारीका लागि विदेश पलायन जस्ता मुद्दामा पछिल्लो पुस्ताको असन्तोष गत भदौ 23 र 24मा प्रत्यक्ष राजनैतिक व्यवहारमा रूपान्तरित हुँदै सडकमा देखियो। राजनैतिक दल, नेता वा विचारधाराप्रतिको अन्ध समर्थनको अन्त्य गर्दै जवाफदेहिता, पारदर्शिता र परिणाममुखी शासन प्रणाली नयाँ पुस्ताले प्राथमिकतामा राखेका छन्। यसै पृष्ठभूमिमा आगामी फागुन 21 गतेका लागि निर्वाचनको तयारी तीव्र भइरहेको छ। मुख्य राजनैतिक दलदेखि नयाँ राजनैतिक दलले पनि देशव्यापी रूपमा चुनाव केन्द्रित अभियानमा लागिसकेका छन्। अझ नेकपा एमाले त चुनावलाई नै केन्द्रित गरेर 11औं महाधिवेशन भव्य रूपमा सफल नै पारिसकेको छ। जे भए पनि निश्चित प्रक्रिया पूरा गरेर आगामी चुनाव सम्पन्न गर्नुको विकल्प देखिँदैन भन्ने कुरामा राजनैतिक दल, नेतृत्व र आम सर्वसाधारण सबै एक ठाउँमा पुगेका छन्। यसै सन्दर्भमा आउँदो फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले 70% तयारी पूरा गरिसकेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ भने समानुपातिक प्रणालीतर्फ कुल 100 राजनैतिक दललाई निर्वाचन चिन्ह समेत उपलब्ध गराइसकेको छ। यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 2074ले गरेको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि प्रतिशत निर्धारण गर्ने कार्य आयोगले अघि बढाइसकेको छ। चुनावमा पारदर्शिता कायम गर्न निर्वाचन आचार संहितामा समेत केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने, 25,000 रुपैयाँ भन्दा धेरै आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत नै गर्नुपर्ने र कुनै पनि राजनैतिक दलले आयोजना गर्ने आमसभा, जुलुस, कोणसभा वा घरदैलो जस्ता कार्यक्रममा 10वटा मात्रै झण्डाको प्रयोग गर्न सक्ने व्यवस्था आचार संहितामा थप भएका छन्। आगामी चुनावको पर्यवेक्षणका लागि समेत आयोगले 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति प्रदान गरिसकेको छ। यस्तै निर्वाचनका सम्बन्धमा जानकारी दिने उद्देश्यले बिहिबार मात्रै निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका समेत सार्वजनिक भएको छ। आगामी फागुन 21 का लागि तय भएको चुनावलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि निर्वाचन आयोग लगायत सम्बन्धित पक्षहरू लागि परेका छन्। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले पनि चुनावबाट आउने जनभावना अनुरूपको सरकारको नयाँ नेतृत्वलाई सत्ता सुम्पिन आतुर रहेको बताइसकेकी छन्। यस निर्वाचनको महत्त्वपूर्ण पक्ष भनेको स्वतन्त्र र वैकल्पिक उम्मेद्वारहरूको भूमिकाको विस्तार हो। जेनजी आन्दोलनले राजनीतिमा दल बाहिर पनि सम्भावना छ भन्ने विश्वास जन्माउन खोजेको छ, तर यही विषयले चुनावलाई प्रतिस्पर्धात्मक मात्र नभई अनिश्चित समेत बनाएको छ। यसलाई परम्परागत शक्तिहरूका लागि चेतावनी र लोकतन्त्रका लागि अवसर पनि मान्न सकिन्छ। तर समग्रमा जेनजी आन्दोलनपछिको नेपाल राजनैतिक संक्रमणको चरणमा छ। यो परिवर्तन केवल पुस्तान्तरणको मुद्दा मात्र होइन, राजनैतिक संस्कृतिको पुनर्निर्माणको प्रयासका रूपमा लिनु जरुरी छ भने आगामी निर्वाचनले अहिलेको परिवर्तनलाई संस्थागत गर्छ कि पुरानै संरचनालाई नयाँ आवरणमा निरन्तरता दिन्छ, त्यो भने मतदाताको विवेक र राजनैतिक दलहरूको इमान्दारीमा निर्भर हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।